विद्यार्थी साथीहरुमा स्वागत छ। यो भन्दा अघिल्ला क्लासहरुमा हामीहरुले क्लास 12 मा रहेको प्रिन्सिपल्स अफ एकाउन्टिङ अथवा एकाउन्ट सब्जेक्टभित्र पर्ने विभिन्न च्याप्टरको विषयमा छलफल गर्ने क्रममा थियौँ भने आजको क्लासमा हामीहरु अर्को एउटा नयाँ च्याप्टर 16 मा रहेको कस्ट रिकन्सिलिएसन स्टेटमेन्टको सम्बन्धमा छलफल गर्न जाँदैछौँ है त। यो च्याप्टर धेरैभन्दा धेरै सजिलो पनि छ र फाइनल एक्जाममा सधैँ आउने गर्दछ। यो 3 मार्क्समा आउने न्युमेरिकल प्रब्लम यो च्याप्टरबाट हामीहरुलाई आउँछ है त। एनइबी को फाइनल एक्जाम जुन क्लास 12 को फाइनल एक्जाम हुन्छ त्यहाँनिर हामीहरुलाई यो च्याप्टरबाट 3 मार्क्सको न्युमेरिकल प्रब्लम आउने गर्दछ। धेरै सजिलो छ। कुनै पनि ट्रान्जेक्सनहरू दिएको हुन्छ 3-4 वटा, ती ट्रान्जेक्सनहरूलाई कुनैलाई एड गर्नुपर्ने हुन्छ, कुनैलाई लेस गर्नुपर्ने हुन्छ। त्यही 2-3 वटा ट्रान्जेक्सन आउने हो, अरू केही पनि आउँदैन है। धेरै सजिलो पनि छ यो। यहाँ केही कुरा मैले यहाँ टिपोट गरेको छु, यी कुराहरूलाई तपाईहरुले सरसर्ती हेर्नुहोला। यो क्लास सुरुबाट अन्तिमसम्म लिनुभयो भने कस्ट रिकन्सिलिएसन स्टेटमेन्टसँग सम्बन्धित सम्पूर्ण न्युमेरिकल प्रब्लम तपाईहरु गर्न सक्नुहुनेछ भन्दै मैले क्लासलाई सुरुवात गरेँ है त। यो च्याप्टरबाट सबैभन्दा पहिलो कुरा हामीले थाहा पाउनुपर्ने 3 मार्क्सको न्युमेरिकल प्रब्लम आउँदो रहेछ। यहाँनिर हेर्नु त मैले केही कुरा टिपेको छ यहाँनिर। यहाँ शीर्षकबाटै तपाईहरुले बुझिसक्नुभयो, लागत हिसाब मिलान विवरण। हामीहरुले कस्ट एकाउन्ट र फाइनान्सियल एकाउन्ट दिएको हुन्छ यहाँनिर है। फाइनान्सियल एकाउन्टको कहिले नेट प्रफिट अथवा नेट लस दिएको हुन्छ। हामीहरुले भरे कस्ट एकाउन्टको नेट प्रफिट अथवा नेट लस निकाल्नु पर्ने हुन्छ। त्यसै गरी कहिलेकाहीँ हामीहरूलाई कस्टको नेट प्रफिट दिएको छ भने हामीहरूले फाइनान्सियल एकाउन्टको नेट प्रफिट अथवा नेट लस निकाल्नु पर्ने हुन्छ। त्यति नै हो। यहाँनिर हामीहरूले निकाल्नु पर्ने कुरा चाहिँ कसरी निकाल्ने, के के गर्ने भन्ने विषयमा त म क्रमिक रूपमा भन्दै गइहाल्छु नि। अब हेर्नु त, सबैभन्दा सुरुमा डिप्रिसिएसन दिएको छ। डिप्रिसिएसन के हो त? आम्दानी हो कि खर्च हो? त्यस्ता कुराहरू चाहिँ हामीले पत्ता लगाउनुपर्छ। हामीले क्वेसन पढ्दै गर्दा हामीहरूलाई आउँछ डिप्रिसिएसन चार्ज फिक्स एसेट्सको यति भनेर फाइनान्सियल एकाउन्टमा पनि दिएको हुनसक्छ, कस्ट एकाउन्टमा पनि दिएको हुनसक्छ। त्यो डिप्रिसिएसन भनेको इन्कम हो कि एक्सपेन्सेस हो भन्ने कुरा पहिले हामीले पत्ता लगाउनुपर्छ। डिप्रिसिएसन भनेको खर्च हो, नन क्यास एक्सपेन्सेस भन्छ यसलाई। डिप्रिसिएसन खर्च, यहाँ सबै कुरा बुझ्नु पर्दैन। यहाँनिर कुन कुनलाई खर्च मान्ने, कुन कुनलाई आम्दानी मान्ने भन्ने विषयमा मैले यहाँनिर तपाईहरुको ओल्ड is गोल्डमा भएका सबै टर्महरूलाई यहाँनिर टिपिदिएको छु। यिनै टर्महरूलाई तपाईहरुले याद गर्नुभयो भने अरू केहीले समस्या दिँदैन है त। डिप्रिसिएसन खर्च है। त्यसै गरी यहाँनिर क्लोजिङ स्टक र ओपनिङ स्टक छ नि, यो कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट चाहिँ तपाईले के गर्नुपर्छ भने क्लोजिङ स्टकलाई आम्दानी मान्नुपर्छ, ओपनिङ स्टकलाई के मान्नुपर्छ, खर्च मान्नुपर्छ है त। क्लोजिङ स्टक खासमा त ब्यालेन्स सिटमा जाने आइटम करेन्ट एसेट्स हाम्रो सम्पत्ति हो, तर यहाँनिर चाहिँ के मान्नुपर्छ, आम्दानी मान्नुपर्छ क्लोजिङ स्टकलाई। ओपनिङ स्टकलाई के मान्नुपर्छ, खर्च मान्नुपर्छ। डिप्रिसिएसन खर्च, ओपनिङ स्टक खर्च, क्लोजिङ स्टक आम्दानी। अब हेर्नु यहाँ मैले डिभिडेन्ड रिसिभ भनेर आम्दानी लेखेको छ, डिभिडेन्ड रिसिभ, इन्ट्रेस्ट रिसिभ हो। त्यसै गरी अरू कुनै रिसिप्ट आयो भने हामीले जब तिनीहरूलाई के मान्ने, आम्दानी मान्ने, इन्कम मान्ने है। अब त्यस पछाडि के छ, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भन्ने कुरा छ। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट पनि के हो साथी हो, इन्कम हो। त्यसरी बुझ्नु पर्यो। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट, इन्ट्रेस्ट भन्ने कुरा दुईटा आउन सक्छ। इन्ट्रेस्ट अन लोन छ भने त्यो एक्सपेन्सेस हो है। यहाँनिर अलिकति थपी पनि दिएँ मैले ल। इन्ट्रेस्ट अन लोन आउन सक्छ, इन्ट्रेस्ट अन लोन भनेर लेखौँ है। यसलाई थप्नुलाई कहिलेकाहीँ आउँछ खर्च। इन्ट्रेस्ट अन लोन आयो भने खर्च, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट आयो भने त्यो के हो, इन्कम हो। त्यसरी बुझ्नु पर्यो है। त्यसै गरी ब्याड डेब्ट्स भन्ने कुरा छ। ब्याड डेब्ट्स भनेको एक्सपेन्सेस खर्च हो। त्यसै गरी ओभरहेड भन्ने कुरा पनि के हो साथी हो, खर्च हो। गुडविल रिटर्न अफ भन्ने कुरा पनि खर्च। जस्तै नदेखिने सम्पत्तिहरूमा हामीहरूको गुडविलमा चाहिँ रिटर्न भयो अथवा त्यसको ख्याति घट्यो भने के हुन्छ, गुडविल रिटर्न अफ हुन्छ, त्यसलाई के भनिन्छ, खर्च मान्नुपर्छ है। त्यसरी बुझ्नु होला। क्रेडिटेड र डेबिटेड छ। क्रेडिटेड भनेर आयो, जस्तै कुनै पनि ट्रान्जेक्सनमा क्रेडिटेड भनेको छ भने त्यो इन्कम हो, डेबिटेड भनेको छ भने त्यो खर्च हो। जस्तै तपाईँले कहीँबाट ब्याङ्कबाट तपाईँले पैसा राख्नुभयो, ब्याङ्कमा तपाईँको पैसा जम्मा भयो भने क्रेडिटेड भनेर म्यासेज आउँछ, अनि तपाईँले ब्याङ्कबाट पैसा चाहिँ विथड्र गर्नुभयो, निकाल्नुभयो भने डेबिटेड भएर आउँछ। त्यसले गर्दा क्रेडिटेडलाई आम्दानी, डेबिटेडलाई खर्च मान्नुपर्ने हुन्छ। त्यसरी बुझ्नु होला। ओभर, यहाँनिर धेरै कुराहरू दिन्छ क्या, ओभर रेकर्डेड, अन्डर रेकर्डेड हो, ओभर एब्जर्ब, अन्डर एब्जर्ब भनेको हुन्छ। यी सबै कुराहरू चाहिँ मैले लेखिनँ, तपाईँहरूलाई क्वेसन गर्दै जाँदा म बुझाउँदै जान्छु। ओभर भनेको छ भने कुनै transaction over recorded in financial account अथवा over recorded in cost account भनेको छ भने त्यो धेरै रेकर्ड राखेको रहेछ भन्ने बुझ्नुपर्छ। त्यही भएर मैले यहाँ ओभरलाई धेरै भन्ने, अन्डरलाई थोरै भन्ने, यो कुरा त तपाईँहरूलाई जान्नु पनि हुन्छ। अब यो ब्याङ्क कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट सिकाउने धेरैवटा तरिका हुन्छन् साथी हो, तर पनि यो के कुरा बुझ्नु भने त्यो तरिकाहरूले नै तपाईँलाई हिसाब आउँछ भने त ओके, आउँदैन भने यो तरिका पनि धेरै सजिलो हुन्छ। यहाँनिर के लेखेको छ मैले हेर्नु त, यति कुरा याद गर्नुभयो भने यो कस्ट रिकन्सिलिएसन स्टेटमेन्टको कुरा जस्तो सुकै क्वेसन आए पनि तपाईँले इजिली मिलाउन सक्नुहुन्छ है त। जस्तै एक्सपेन्सेस इन्क्रिज भएमा इन्क्रिज गर्ने भनेको छ मैले, हेर्नु त, एक्सपेन्सेस इन्क्रिज भयो भने इन्क्रिजै गर्ने। जस्तै यहाँनिर दुईटा एकाउन्ट हुँदो रहेछ, फाइनेन्सियल एकाउन्ट हुँदो रहेछ अनि के हुँदो रहेछ, कस्ट एकाउन्ट हुँदो रहेछ। फाइनेन्सियल एकाउन्टमा डिप्रिसिएसन भन्ने कुरालाई चाहिँ एडजस्ट गरिएको छ, भरे क्वेसनमा दिँदा पनि त्यहीँनिर एडजस्ट भयो भने त्यसलाई बढाउँदै जाने। जस्तै खर्च बढ्दैछ भने बढाउँदै जाने, घट्दैछ भने घटाउँदै जाने। यहाँ हेर्नु ल, एक्सपेन्सेस इन्क्रिज भएमा इन्क्रिज गर्ने हो, खर्च बढेमा बढाउने, खर्च बढ्दैछ भने बढाइहाल्ने अझै। जस्तै हामीले फाइनेन्सियल एकाउन्टमा 5000 डिप्रिसिएसन राख्दैछौँ है भन्ने आयो क्वेसनमा भने हामीले पनि के गरिदिने, यसलाई जोडी नै दिने क्या, घटाउने होइन, जोड्ने नै। डिप्रिसिएसन रेकर्ड फाइनेन्सियल एकाउन्टमा हुँदैछ भने फाइनेन्सियल एकाउन्टमा रेकर्ड गरेको है डिप्रिसिएसन भएर आयो भने फेरि बढाइहाल्ने, बढ्दैछ भने बढाउँदै जाने, अहिले म बुझाउँदै जान्छु है। अनि इन्कम इन्क्रिज भएमा डिक्रिज गर्ने, के भयो अरे साथी हो, इन्कम भन्ने कुरा आम्दानी आयो, जस्तै डिभिडेन्ड रिसिप्टको केस आयो भने चाहिँ फाइनेन्सियल एकाउन्टमा बढ्दैछ भने घटाउनु पर्यो क्या, बढ्यो भने घटाउने, घट्यो भने बढाउने भयो भने चाहिँ त्यो इन्कम हो। इन्कमको केस आयो भने चाहिँ आम्दानी बढेमा घटाउने हो, उल्टो हुन्छ क्या, खर्च चाहिँ बढ्यो भने बढाउँदै जाने, आम्दानी चाहिँ घटेमा बढेमा घटाउने, घटेमा बढाउने, त्यसरी बुझ्नु पर्यो है। यति कुरा बुझेपछि अरू केही चाहिँदैन तपाईँहरूलाई, खर्च बढेमा बढाउने, घटेमा घटाउने भनेर लेख्नु होला। ल यहाँ तलतिर मैले लेखी पनि दिएँ, पक्नु है त, यहाँ पक्नु ल, अलिकति मेटौँ, यहाँनिर थोरै लेखिदिएँ, अझै यहाँनिर थपिदिउँ, तपाईँलाई बुझ्न सजिलो हुन्छ। एक्सपेन्सेस इन्क्रिज भएमा इन्क्रिज गर्ने, त्यसै गरी यहाँ अर्को कुरा लेखौँ, एक्सपेन्सेस, मैले सर्ट फर्म लेखेँ, एक्सपेन्सेस इन्क्रिज भएमा इन्क्रिज गर्ने, डिक्रिज भएमा के गर्ने, एक्सपेन्सेस डिक्रिज भएमा के गर्ने साथी हो, डिक्रिज गर्ने, डिक्रिज गर्ने भनेर लेखिदिउँ ल, यो पनि थपिदिउँ। एक्सपेन्सेस डिक्रिज भएमा डिक्रिज गर्ने, इन्क्रिज भयो भने इन्क्रिजै गर्ने, बढ्यो भने बढाउने, घट्यो भने घटाउने भन्ने कुरा हो। अब यहाँ इन्कम छ नि, इन्कम चाहिँ इन्कम भन्ने कुरा अघि हामीले एउटा लेखाएको छ, इन्कम इन्क्रिज भएमा डिक्रिज गर्ने, इन्कम डिक्रिज भएमा के गर्ने साथी हो, डिक्रिज भएमा इन्क्रिज गर्ने। अब यो चाहिँ उल्टो, इन्क्रिज गर्ने, यसरी बुझ्नु होला। यहाँ हेर्नु त हामीले के लेख्यौँ, एक्सपेन्सेस बढेमा बढाउने, घटेमा घटाउने है, अनि इन्कम बढेमा घटाउने, घटेमा बढाउने भनेर लेखेको है। यति चारवटा कुरा याद गर्नुभयो भने जस्तो सुकै क्वेसन आए पनि तपाईँले इजिली मिलाउन सक्नुहुन्छ। जस्तै मैले एउटा क्वेसन पनि लिइसकेको छ, यही हो क्वेसन तपाईँहरूलाई, त्यहाँनिर तपाईँहरूसँग ओल्ड is gold छ 82 सालको भने अथवा कुनै ओल्ड is gold छ भने यो 81 सालमा आएको एउटा क्वेसन छ क्या, एक नम्बर 81 सालमा आएको बी अब्लिक सी क्वेसन नम्बर 18 मा आएको रहेछ है। यहाँ के भनेको छ क्वेसनले हेर्नु त सर, र म भन्दै जान्छु। On reconciliation of cost and financial account, cost account र financial account following fact were located भनेको छ है, एलोकेटेड भनेको छ। हामीहरूलाई के के दिएको छ तलतिर हेर्नु त, यहाँनिर एक्सपेन्सेसका केही शीर्षकहरू दिएको छ हो, अथवा इन्कमका शीर्षकहरू दिएको छ यहाँ हो। त्यस पछाडि फाइनेन्सियल एकाउन्ट भनेको छ, कस्ट एकाउन्ट भनेको छ, यतापट्टि फाइनेन्सियल एकाउन्ट के दिएको छ, कस्ट एकाउन्ट दिएको छ। यो दुई तरिकाले दिन्छ, कहिलेकाहीँ डाइरेक्ट डाइरेक्ट भनेर दिन्छ, कहिले यसरी दुईटा एमाउन्ट दिएर दिन्छ। त्यो दुईटा एमाउन्ट दिएको बेला हामीले डिफरेन्स एमाउन्ट राख्नुपर्छ। जस्तै 65 र 85 छ नि, त्यो के कसरी राख्ने अहिले म भनिहाल्छु। यो दुईटाको डिफरेन्स राख्ने हो ल, फरक राख्ने हो। 85,000मा 65,000 घटाएर भरे एमाउन्टमा राख्नुपर्छ, अहिले म बुझाउँदै जान्छु हो। अब यहाँ हेर्नु त, अब रिक्वायर्डमा हामीलाई के सोधेको छ हेर्नु त, reconciliation statement of cost and financial account भनेको छ। हामीहरूले यहाँ लेख्ने cost reconciliation statement, cost reconciliation statement भनेर लेख्ने, स्टेटमेन्ट भनेर लेखिदिने, कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट भनेर लेखिदिने जहिले है। अब के गर्नु पर्यो साथी हो भने हामीहरूलाई यहाँ हेर्नु त डिप्रिसिएसन दिएको छ। डिप्रिसिएसन भनेको के अरे साथी हो, यहाँ हेर्नु त खर्च एक्सपेन्सेस हो। त्यसै गरी अर्को के दिएको छ हेर्नु त, क्लोजिङ स्टक दिएको छ। क्लोजिङ स्टक भनेको के हो, इन्कम यहीँनिर छ। त्यसै गरी अर्को के दिएको छ हेर्नु त, डिभिडेन्ड रिसिप्ट दिएको छ। डिभिडेन्ड रिसिप्ट भनेको आम्दानी, यहीँ यति मध्ये दिएको रहेछ हेर्नु त, यति मध्ये दिएको रहेछ क्या ट्रान्जेक्सनहरू, कति सजिलो छ। अब हेर्नु, अब के गर्नु पर्यो भने साथी हो, तपाईँहरूले धेरै कुरा नसोचिकन के गर्ने भने यो क्वेसन आउँदाखेरि हामीहरूलाई नेट प्रोफिट केही न केही दिएको हुन्छ। हामीहरूले यहाँनिर ओल्ड is गोल्डको सुरुको क्वेसन गरेको भएर यहाँनिर के पनि लेखेको छ, net profit as per cost account पनि भनेको छ। हामीहरूलाई कस्ट एकाउन्टको नेट प्रोफिट दिन्छ। यहाँ हेर्नु है त, अब प्रोफिट यहाँ हेर्दै हुनुहुन्छ होला, प्रोफिट एज पर के भनेको छ, कस्ट एकाउन्ट भनेको छ नि। प्रोफिट एज पर के भनेको छ, कस्ट एकाउन्ट। हामीलाई के को प्रोफिट दिएको रहेछ, प्रोफिट एज पर के दिएको छ, कस्ट एकाउन्टको कति हजार, 95,000। अब यहाँ गएर लेख्ने, के लेख्ने भन्नुहुन्छ भने नेट प्रोफिट के अरे साथी हो, नेट प्रोफिट एज पर के लेख्नु पर्यो? कस्ट एकाउन्ट है। अब तपाईले सम्झिने के भने यो कस्ट एकाउन्टको नेट प्रफिट दियो भने यो एकाउन्ट म हो भनेर सम्झिनु। मेरो कम्पनीको एकाउन्ट चाहिँ के हो? कस्ट एकाउन्ट हो भनेर सम्झिनु, सजिलो हुन्छ है। अब हेर्नु यहाँ कति दिएको छ? 95,000 दिएको छ। यतापट्टि लगेर लेखिदिने 95,000 हो, 95,000। अब कि त हामीले एड गर्नुपर्ने हुन्छ साथी हो है, कि त के गर्नुपर्ने हुन्छ? लेस गर्नुपर्ने हुन्छ। कि त एड गर्नु छ हामीले ट्रान्जेक्सन, कि त लेस गर्नु छ। अब कसरी बुझ्नु पर्यो भने यहाँ हेर्नु त, डिप्रिसिएसन भन्ने कुरा दिएको छ। फाइनेन्सियल एकाउन्टमा 65,000 राखेछ, कस्ट एकाउन्टमा कति राखेछ? 85,000 राखेछ। अब हेर्नु हाम्रो यहाँनिर कस्ट एकाउन्ट छ अनि के छ? फाइनेन्सियल एकाउन्ट छ। हामी कुन हो? यसरी स्टार दिने। हाम्रो कुन एकाउन्ट हो? कस्ट एकाउन्ट हो। हाम्रो कस्ट एकाउन्ट हो। अर्को के हो? Financial account. हामी चाहिँ कुन हो एकाउन्ट? जुनको नेट प्रफिट दिन्छ त्यो नै म हो भनेर सम्झिने। कस्ट एकाउन्ट म हो भने मेरो एकाउन्टमा के हुँदैछ हेर्नु ल। यहाँनिर सुरुमा दुईटा मिलिरहेको थिए, अब ट्रान्जेक्सन इन्ट्री गर्दा चाहिँ कस्तो भइदियो भन्दाखेरि यहाँनिर 65,000 हाल्यो। यहाँ हेर्नु त, फाइनेन्सियल एकाउन्टमा के गर्यो? 65,000 हाल्यो। फाइनेन्सियल एकाउन्टमा 65,000 लेख्दै गर्दा हाम्रो एकाउन्टमा कति राख्यो? यहाँ हेर्नु त, कस्ट एकाउन्टमा कति रेकर्ड भयो भन्दाखेरि 85,000। यहाँ हेर्नु है, हाम्रो एकाउन्टमा 85,000 भयो, अर्को एकाउन्टमा कति छ? 65 मात्रै छ। भनेपछि अब कतापट्टि बढिरहेको? हाम्रो एकाउन्टमा बढिराख्यो कि फाइनेन्सियल एकाउन्टमा भनौँ त? हाम्रो एकाउन्ट भनेको त कस्ट एकाउन्ट हो, कस्ट एकाउन्टमा बढेछ। डिप्रिसिएसन भनेको के हो? खर्च हो। यहाँ हेर्नु है, डिप्रिसिएसन भनेको के हो? खर्च हो। खर्च के हुँदैछ? खर्च हो, थाहा पाइयो। के हुँदैछ? इन्क्रिज भएमा के गर्ने? इन्क्रिज गर्ने। यहाँ कस्ट एकाउन्टमा इन्क्रिज छ कि छैन? 65 भन्दा त 85 ठुलो होला, त्यसो भए इन्क्रिज भएछ। इन्क्रिज भयो भने के गर्ने? बढाउने। खर्च बढेमा बढाउने। हाम्रो एकाउन्टमा फाइनेन्सियल एकाउन्टमा 65,000 हुँदै गर्दा हाम्रो एकाउन्टमा त 85,000 छ, बढेछ नि त हाम्रो एकाउन्टमा, त्यसो भए बढाउने। अब एडमा हुने रहेछ यो पहिलो ट्रान्जेक्सन। यहाँनिर लेखिदिने अब depreciation over charge in over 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 भनेको धेरै। यहाँ हेर्नु है, ओभर भनेको धेरै, धेरै हो। कहाँ धेरै भएछ भन्दाखेरि जसरी लेख्दा पनि हुन्छ, अन्डर लेख्दा पनि हुन्छ, थोरै लेख्दा पनि हुन्छ, बढी लेख्दा पनि हुन्छ, त्यो ठ्याक्कै मिलाउनु पर्दैन। यसरी लेखिदिनु होला depreciation over recorded in के एकाउन्ट भन्नु त? डिप्रिसिएसन ओभर रेकर्डेड इन कहाँ ओभर रेकर्ड भएको हेर्नु त, कहाँनिर ओभर रेकर्ड भएको छ? फाइनेन्सियल एकाउन्टमा कि कस्ट एकाउन्टमा? कस्ट एकाउन्ट। त्यसो भए कस्ट एकाउन्ट भनेर लेखिदिने, कस्ट एकाउन्ट भनेर लेखिदिने। अब कति आउँछ डिफरेन्स भन्दाखेरि 65बाट 75, 85 भनेको कति थाउजन्ड आउँछ? 20,000 आउने रहेछ। यसरी गरिदिनु पर्यो है। अब हेर्नु, डिप्रिसिएसन हाम्रो एकाउन्ट कस्ट एकाउन्ट हो, हाम्रो एकाउन्टमा बढेका कारणले, खर्च बढेका कारणले हामीले बढायौँ। अब यसलाई मेटौँ। अब अर्को कुरा हेर्नु ल, अब अर्को कुरा हेर्नु होला। यहाँनिर अर्को कुरा के दिएको छ भन्नुहुन्छ भने क्लोजिङ स्टक दिएको छ। क्लोजिङ स्टक फाइनेन्सियल एकाउन्टमा 25,000 रेकर्ड राखेको छ, यतापट्टि 20,000 हो। अब फाइनेन्सियल एकाउन्टमा कति हजार छ अरे साथी हो? 25,000 छ। हाम्रो एकाउन्टमा कति छ? 20,000 छ। अब क्लोजिङ स्टक भनेको के हो? आम्दानी हो। क्लोजिङ स्टक भनेको आम्दानी, यहाँ हेर्नु इन्कम हो। इन्कम चाहिँ कतापट्टि बढी हुँदैछ हेर्नु त, इन्कम फाइनेन्सियल एकाउन्टमा बढी छ कि कस्ट एकाउन्टमा बढी छ भन्नु त? कस्ट एकाउन्टमा त कम्ती छ, फाइनेन्सियल एकाउन्टमा बढी छ भने हामी त कुन एकाउन्ट हो? कस्ट एकाउन्ट हो। यहाँ हेर्नु, कस्ट एकाउन्ट हो। हामी कस्ट एकाउन्टमा कम्ती छ हेर्नु है। अब आम्दानी हो क्लोजिङ स्टक, थाहा पाइयो, हाम्रो एकाउन्टमा कम्ती छ। इन्कम डिक्रिज, कम्ती हुनु भनेको त डिक्रिज हुनु नि त, यो भन्दा त यो सानो छ नि त हो। डिक्रिज भयो भने के गर्ने? इन्कम डिक्रिज भएमा इन्क्रिज गर्ने भनेको छ कि छैन? बढाउनु पर्यो। कसरी अरे साथी हो? फाइनेन्सियल एकाउन्टमा 25,000 इन्ट्री भएको थियो, कस्ट एकाउन्टमा 20,000 थियो। हाम्रो एकाउन्ट हो कस्ट एकाउन्ट भनेको है। हाम्रो एकाउन्टमा के छ? कम्ती छ। क्लोजिङ स्टक भनेको आम्दानी हो, त्यसले गर्दा हाम्रो एकाउन्टमा कम्ती भयो। इन्कम डिक्रिज भएमा इन्क्रिज गर्ने हो। इन्कम चाहिँ डिक्रिज भयो हाम्रो एकाउन्टमा, कस्ट एकाउन्टमा, त्यसले गर्दा के गर्नु पर्यो? बढाउनु पर्यो। अब यहाँ हेर्नु, अब यहाँ के लेख्ने भन्दाखेरि क्लोजिङ स्टक, त्यही यो लेख्नुपर्ने, closing stock over recorded in financial account भनेर लेख्दा पनि हुन्छ, नत्र under recorded in के लेख्नु पर्यो साथी हो? Cost account. यो चाहिँ नझुकिनु ल। क्लोजिङ स्टक, क्लोजिङ स्टकको क्लोजिङ स्टक अन्डर रेकर्डेड भनेको अन्डर रेकर्डेड कहाँ कम्ती भयो? अन्डर भनेको थोरै, यहाँ हेर्नु थोरै है, थोरै रेकर्ड भयो कहाँ? कस्ट एकाउन्टमा, त्यही लेखेको हो। कति हजार? दुईटाको डिफरेन्स लेख्ने, 25मा 5 घटाउँदाखेरि, ए 25मा 20 घटाउँदाखेरि कति हजार आउँछ? 5,000 आउँछ। 25 माइनस 20 गर्दा कति हजार आउने रहेछ? 5,000 आउने रहेछ।
अब अर्को कुरा छ हेर्नु त, त्यहाँ डिभिडेन्ड रिसिभ भन्ने कुरा छ। डिभिडेन्ड रिसिभ पहिले सम्झिनु, तपाईँले पहिले सम्झिनु पर्ने कुरा चाहिँ के रहेछ, इन्कम हो कि एक्सपेन्सेस हो भन्ने कुरा बुझ्नु है। डिभिडेन्ड रिसिभ भनेको के हो हेर्नु त, डिभिडेन्ड रिसिभ भनेको 5000। डिभिडेन्ड रिसिभ भन्ने बित्तिकै के रहेछ साथी हो, आम्दानी रहेछ। रिसिभ आउने बित्तिकै इन्कम हो। अब इन्कम हो थाहा छ त्यो पनि। अब हामी कुन एकाउन्ट हो, कस्ट एकाउन्ट हो हामी त, हो कस्ट एकाउन्ट हो। अब यहाँ डिभिडेन्ड रिसिभ भनेर कता दिएको छ हेर्नुहोस् त, फाइनान्सियल एकाउन्टमा दिएको छ। हाम्रोमा छ त, हाम्रोमा त छैन, ड्यास भनेको जिरो छ अरे। हाम्रो एकाउन्टमा त रेकर्डै भएको छैन क्या। उसको एकाउन्टमा 5000 रेकर्ड भयो, डिभिडेन्ड रिसिभले आम्दानी भयो, तर हाम्रोमा त के छ, छैन। हामी त कस्ट एकाउन्ट भनेको त हामी हो नि त, नेट प्रफिट जेको दिन्छ त्यो त हामी हो नि त। अब सुन्नु है, 5000 यतापट्टि छ, फाइनान्सियल एकाउन्टमा त 5000 आयो, डिभिडेन्ड रिसिभ इन्कम भयो, हाम्रोमा त छैन, जिरो छ। हाम्रोमा नआउनु उसकोमा हुनु भनेको त हाम्रोमा त घटेको हो नि त, हाम्रोमा त छँदै छैन। जिरो हुनु भनेको त उसकोमा धेरै छ, हाम्रोमा थोरै छ भनेको हो नि त। त्यसो भए हाम्रोमा के हुँदैछ हेर्नु त, हाम्रोमा त घट्दैछ हो, उसकोमा बढ्दैछ, हाम्रोमा के हुँदैछ, घट्दैछ। उसकोमा त 5000 भन्दा उँभो लाग्न थालिसक्यो, हाम्रोमा त जिरो छ अहिले पनि। कस्ट एकाउन्ट त हामी हो। त्यसो भए के भयो अहिले पनि, इन्कम, डिभिडेन्ड रिसिभ भनेको इन्कम, इन्कम डिक्रिज भएमा, डिक्रिज हुनु भनेको यहाँ छैन, उसकोमा बढी हुनु हाम्रोमा कम्ती हुनु भनेको त हाम्रोमा त घटी छ नि त, थोरै छ। त्यसो भए के गर्नु पर्यो, डिक्रिज भएमा इन्क्रिजै गर्ने। फेरि यहाँनिर 5000 छ, हाम्रोमा छैन, त्यसो भए फाइनान्सियल एकाउन्टमा बढेछ, हाम्रोमा घटेछ भनेर सम्झिनु पर्यो है। अब यति गरिसकेपछि के गर्ने भने यहाँनिर लेखिदिउँ, यहाँ त लेसको ट्रान्जेक्सनै रहेनछ है। अब यहाँ लेखिदिउँ dividend receive under recorded in, under recorded in के एकाउन्ट, कस्ट एकाउन्ट। मैले के लेखेको भन्ने कुरा चाहिँ बुझ्नु है, डिभिडेन्ड रिसिभ भनेको यही लेखेको हो। अन्डर भनेको थोरै कस्ट एकाउन्टमा, अन्डर रेकर्डेड इन कहाँ, कस्ट एकाउन्टमा। कस्ट एकाउन्टमा चाहिँ के छ अरे साथी हो, थोरै छ भनेर त्यसरी लेखेको है। अब त्यहाँनिर यहाँ जम्मा 5000 छ, जिरोमा 5000 घटाउँदा त्यही 5000 आउँछ है। अब यहाँनिर सबै जोडिदिउँ त साथी हो, कति आउँछ, 20 वा 30,000, 30,000 होला ल, 30,000। यहाँ हेर्नु है त ल, यति गर्दाखेरि कति आयो अरे साथी हो, 95,000। यो 20, यो 5 र यो 5 जोड्ने। अब यहाँनिर लेस हुन्छ भन्दै थिएँ अघि म, अब कि त एड हुन्छ कि त लेस हुन्छ भन्दै थिएँ। अब लेस हुने ट्रान्जेक्सनै दिएन छ, फेरि हुन्छ नै भन्ने होइन नि त, दियो भने लेस गर्ने, दिएन भने छैन, छोडिदिने अब यतिकै हो। अब यो तिनटैलाई जोडिदिने, 20 5 25 ल 30,000 भयो, तिनवटा जोड्दा 30,000 यतापट्टि राख्यो। अब 95,000मा 30,000 जोड्दा 95, 1,05,000, 15,000, 25,000, 1,25,000 ल 1,25,000 आयो है। यो दुईटा जोड्दा कति आयो, 1,25,000। अब लेस भएको त्यसमा घटाउँथ्यौँ हामी, अहिले छैन रहेछ। अब के गरिदिने भने यहाँनिर लेस भयो। अब यहाँनिर हेर्नु त नेट प्रफिट एज पर, त्यही नेट प्रफिट एज परै लेख्ने यो 1,25,000ले। यहाँ 1,25,000 जुन आयो नि त्यसलाई के लेख्ने अरे, net profit as per, net profit as per के आयो, यहाँ लसमा आएको भए माइनसमा आएको भए नेट लस हुन्थ्यो। नेट प्रफिट एज पर के छ यहाँ, माथि कस्ट एकाउन्ट छ भने तल के आउँछ, फाइनान्सियल कस्ट, फाइनान्सियल कस्ट आउँछ, तल चाहिँ के आउँछ, उल्टो आउँछ। माथि कस्ट एकाउन्ट छ भने तल फाइनान्सियल एकाउन्ट, यहाँ फाइनान्सियल एकाउन्ट थियो भने यहाँ कस्ट एकाउन्ट आउँथ्यो। यति त हो, यति रुल्स बुझ्नुभयो र यति यो कुरा एक दुई ताल ट्राई गर्नुभयो भने तपाईँलाई केही समस्या हुँदैन। योभन्दा फरक खालका क्वेसनहरू पनि म फेरि गराउँदै गराउँदै जानेछु भन्दै आजको क्लासलाई मैले यति मात्र गरेँ। यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन दबाउनु। हस्त नमस्कार।